आपराधिक कुरा हो मलाई जहाँसम्म लाग्छ हैन। त्यो नगर्नुपर्ने हो, अब गरिहाल्यो त्यो सकियो, तर त्यो नगर्नु होला राजकुमार दादा। म राजकुमार दादा दाइलाई भन्न चाहन्छु यो। अनि एलन थापा हो कि कसले कसलाई भने त्यो चाहिँ मलाई थाहा छैन, त्यो नभन्नु। आमा भने आमा हो, सबको आमा। हेलो हैन, सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। म पनि एकदमै फिट एन्ड फाइन छु हैन। म चाहिँ आज एउटा कुरा के भन्न आएको छु भने हैन साथीहरू हैन, युट्युबतिर जाँदाखेरि के हैन, जताततै कहीँ रोमन राई राजकुमार थापाको लडाइँ परेको छ यार, अनि कता त्यो के भन्छ अलन थापा र त्यो के भन्छ पराईदेव जोशीको यार कता त्यता परेको छ यार। वास्तवमा हो कि नेपालमा यार? अनि मलाई चाहिँ त्यो राजकुमार थापाले के हैन, राजकुमार थापा र त्यो एउटा छ नि त्यो सुइलो सुइलो माछाले खाते हैन, त्यस्तो कपाल यस्तो बालो बालो हुन्छ नि त्यो एउटा छ क्या, त्यो नाउँ चाहिँ मलाई त्यति थाहा भएन, म त्यसको भ्लग पनि हेर्दिनँ हैन कहिले, राजकुमार थापाको अलिअलि हेर्छु। त्यो चाहिँ मोबाइल खोज्छु भनेको थियो क्या हैन, त्यो एउटा मोटो भ्लग हो त्यो, सही छ हामी पनि चिन्छौँ हैन। त्यहाँसम्म गर्नु भने एउटा आपराधिक कुरा हो क्या। कम्तीमा एउटा भ्लगरले अर्को भ्लगरलाई त सपोर्ट गर्नुपर्छ नि यार हैन, सपोर्ट गर्ने हो क्या, त्यहाँसम्म गर्ने होइन नि त। अनि अर्को चाहिँ त्यो के एलन थापाले त्यो पराईदेव जोशीको आमालाई के भनेको रहेछ नि त हैन, त्यो अर्काको आमालाई त्यस्तो भन्ने होइन क्या, जस्तो आमा उस्तै छोराछोरी रे क्या हैन। त्यो एलन थापाले पराईदेव जोशीलाई भनेको कि पराईदेव जोशीले एलन थापालाई भनेको त्योमा चाहिँ मलाई अहिले पुरै थाहा छैन हैन। त्यही मैले यो भिडियो बनाएँ, अडियन्सहरू नरिसाउनु होला हैन। अनि त्यहाँसम्म गर्ने एउटा भ्लगर भएर अर्को भ्लगरलाई चाहिँ सपोर्ट गर्ने हो क्या। अब यता एमआरबी भ्लग हेर्नुहोस्, बेबो भ्लग हेर्नुहोस्, अनि के छ सुरक्षाको भ्लग हेर्नुहोस्, उहाँ जस्तो हुनुहोस् कि नैतिकता चाहिन्छ क्या हैन, नैतिकता हुनु पऱ्यो क्या। ए कहिले उता झगडा गरिरहेको छ, कहिले उता झगडा गरिरहेको छ हैन, खाते हुन त्यहाँसम्म भन्नु त्यो राजकुमार थापाको एउटा कुरा त्यो होइन हैन। उहाँ भनेको मोटो भ्लगर हुनुहुन्छ हैन, त्यो हामी पनि थाहा पाउँछौँ के, त्यो हामी पनि थाहा पाउने होइन, फेरि हामी पनि थाहा पाउँछौँ त्यो उहाँ कस्तो मान्छे हो के हो भन्ने कुरा हामीलाई पनि पुरा थाहा हुन्छ नि त हैन। अनि त्यो अर्को त्यो राजकुमार थापासित लाग्ने त्यो को हो त्यो मलाई नाउँ चाहिँ थाहा छैन हैन। अनि यसले मोबाइल खोजिदिउँ हो कि के भनेको थियो क्या, त्यो भन्ने होइन क्या हैन, त्यो भन्ने होइन क्या। कम्तीमा उहाँहरू त अब ठुलो भ्लगर हो नि त, राजकुमार थापाहरू भन्ने त धेरै ठुलो भ्लगर हुनुहुन्छ नि त। उहाँलाई सानो भाइहरूलाई गर्नु गर गर भाइहरू अझ हैन गर्नुपर्छ, अनि कन्टेन्ट क्रिएटरले कन्टेन्टहरू बनाउनुपर्छ भन्ने हो नि त। त्यो खसी उहाँलाई के भयो त्यो तिनीहरू राजकुमार थापाले बाटोमा बाइक हान बा के हो बाटोमा बाइकले कुकुरहरू हान्दा मान्छेहरू हान्दा चाहिँ केही नहुने। अनि रोमन दाइले चाहिँ त्यो पोलमा खस्यो भने चाहिँ त्यो खसेको तिनीहरूलाई माया लाग्छ र हैन, कुरा पनि कतापट्टि गर्न सकेका हुन् कि तिनीहरूले हैन साथीहरू। तर त्यो राजकुमार थापा तिनी अर्को अडियन्सहरू नरिसाउनु होला मदेखि हैन, नरिसाउनु होला। मैले एउटा सल्लाह सुझाव दिएको हुँ, हामी पनि एउटा युट्युबर हौँ अनि सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हो क्या हैन, त्यही हो। त्यहाँसम्म गर्नु एउटा आपराधिक कुरा हो मलाई जहाँसम्म लाग्छ हैन। त्यो नगर्नुपर्ने हो, अब गरिहाल्यो त्यो सकियो, तर त्यो नगर्नु होला राजकुमार दादा। म राजकुमार दादा दाइलाई भन्न चाहन्छु यो। अनि एलन थापा हो कि कसले कसलाई भने त्यो चाहिँ मलाई थाहा छैन, त्यो नभन्नु। आमा भने आमा हो, सबको आमा एउटै हुन्छ, पृथ्वी हो त्यो आमा। अनि आफूलाई जन्म दिने आमा आफ्नो जन्म दिने आमा भइगयो हैन। त्यसमा गर्नु भने एउटा आपराधिक कुरा हो। र आजलाई भिडियो यति हुनेछ, बाई, अर्को दिन भेटौँला। See you tomorrow, love you so much, bye.